Hello guys, welcome back to my YouTube channel. आज पनि सदा चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भइसकेको छु। धेरै समयपछि, आज धेरै समयपछि फेरि नयाँ भिडियो लिएर आएको छु, किनभने आज फेरि एकदमै महत्त्वपूर्ण विषयको बारेमा म तपाईहरुलाई जानकारी दिनेवाला छु। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो के को बारेमा भन्ने कुरा तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने तपाईको राइट साइडमा रहेको बेल आइकन र सब्स्क्राइब बटनलाई हिट गरेर सब्स्क्राइब गरिदिनु होला, ताकि फ्युचरमा आउने नयाँ भिडियोको नोटिफिकेसनहरू तपाईले छिटैभन्दा छिटो पाओस्। अब लागौँ विषयवस्तुतर्फ गाइज। आज म तपाईहरुलाई के भन्न लागेको भन्दाखेरि चाहिँ माल्टिज गभर्नमेन्टले फेरि हामी थर्ड कन्ट्री नेसन, हामी जुन एसियन मुलुकका नागरिकहरू जुन कामदारहरू माल्टामा छन् उहाँहरूको लागि चाहिँ, हामीहरूको लागि चाहिँ एउटा नयाँ नियम संशोधन गरेर चाहिँ एउटा नयाँ नियम चाहिँ पारित गरेको छ। अक्टोबर 24 तारिकको दिनमा चाहिँ माल्टा टुडे भन्ने न्युज वेबसाइटले चाहिँ न्युज प्रकाशन गरेको छ गाइज है, जसमा चाहिँ के भनेको छ भने गाइज, थर्ड कन्ट्री नेसनहरूको चाहिँ भिजा रिजेक्ट भयो, वर्क पर्मिट रिजेक्ट भयो, कुनै कारणले रिजेक्ट भयो हैन भने चाहिँ यदि अबदेखि कम्पनीले चाहिँ एप्लाई गर्न नपाउने, कम्पनीले चाहिँ अपिल गर्न नपाउने, अब कामदार आफैले चाहिँ एप्लाई गर्नुपर्ने, अपिल गर्नुपर्ने भनेको छ गाइज है। यो कुरा चाहिँ विशेष गरी माल्टामा रहेका थर्ड कन्ट्री नेसनको लागि हो। अनि अपिलको कुरामा चाहिँ, रिएप्लाईको कुरामा चाहिँ आउट अफ माल्टा, जो माल्टाभन्दा बाहिरबाट एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो यही कुरा लागू हुन्छ भनेको छ। यो कुरा चाहिँ यदि तपाईँ कम्पनीमा रिन्यू गर्दै हुनुहुन्छ, रिन्युअल गर्दै हुनुहुन्छ, रिन्युअल गर्ने बेलामा तपाईँको चाहिँ वर्क पर्मिट रिजेक्ट भयो होइन, अथवा कम्पनी चेन्ज गर्दै हुनुहुन्छ, कम्पनी चेन्ज गर्ने बेला तपाईँले वर्क पर्मिट एप्लाई गर्दाखेरि वर्क पर्मिट चाहिँ रिजेक्ट भयो भने चाहिँ अब कम्पनीले तपाईँले अपिल गरिदिँदैन, कम्पनीले एप्लाई गरिदिँदैन, गर्न पाउँदैन। यदि कम्पनीले अथवा रोजगारदाताले यदि एप्लाई गर्यो भने चाहिँ त्यो चाहिँ त्यसको कुनै मान्यता हुँदैन भनेको छ गाइस चाहिँ, आफैले गर्नुपर्ने हुन्छ अबदेखि चाहिँ। अनि अर्को कुरा भनेको गाइस, यदि तपाईँको वर्क पर्मिट एक्सपायर भएको अवस्थामा पहिला कस्तो थियो भन्दाखेरि यदि तपाईँको वर्क पर्मिट एक्सपायर भयो, जुन चाहिँ कम्पनीको लापरवाहीको कारणले चाहिँ तपाईँको चाहिँ वर्क पर्मिट एक्सपायर भएको थियो भने चाहिँ कम्पनीले फेरि रिक्वेस्ट गरेर फेरि तपाईँलाई फेरि एप्लाई गर्न पाउनुहुन्थ्यो तपाईँले होइन। अब त्यो छैन। यदि तपाईँको कुनै कारणले कम्पनीको लापरवाहीले होस्, तपाईँको लापरवाहीले होस्, जोसुकैको लापरवाहीले होस्, तपाईँको वर्क पर्मिट एक्सपायर भएको छ भने तपाईँले माल्टामा बस्न पाउनुहुन्न। अब तपाईँ माल्टा छोडेर तपाईँले चाहिँ आफ्नो देश जानुपर्ने हुन्छ। सेन्जेन कन्ट्रीमा पनि तपाईँ कहीँ पनि जान पाउनुहुन्न, सिधै डिपोर्ट हुनुहुन्छ तपाईँ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँको चाहिँ अब वर्क पर्मिट एप्लाई गर्दाखेरि, अब भिजा एप्लाई गर्दाखेरि भयो होइन, सबै कुराहरू चाहिँ तपाईँ सबै कुरासँग, सबै हरेक डकुमेन्टसँग तपाईँको जोडिएको हुन्छ, तपाईँको आइडेन्टिटीसँग चाहिँ जोडेको हुन्छ होइन। पासपोर्टको भ्यालिड चाहिँ 8 महिना चाहिन्छ। तपाईँको पासपोर्ट चाँडै एक्सपायर हुँदैछ भने चाहिँ एक वर्ष जति बाँकी हुँदै त्यसलाई चाहिँ रिन्यू गर्ने कोसिस ट्राई गर्नु होला, रिन्यू गर्नु होला होइन। अनि हाउसिङ कन्ट्र्याक्टहरू तपाईँको राम्रोसँग त्यो चाहिँ राम्रो ठाउँबाट राम्रो ओरिजिनल बनाउनु होला होइन, त्यो फेक बनाउने त्यतातिर नलाग्नु होला गाइस चाहिँ। अनि तपाईँ रिन्यू गर्दा अथवा कम्पनी चेन्ज गर्दाखेरि वर्क पर्मिट आइसकेपछि टाइममा चाहिँ बायोमेट्रिक गर्न जानु होला होइन। यदि तपाईँ त्यो वर्क पर्मिट यदि डेट सक्यो भने तपाईँको सिधै डिपोर्ट हो, तपाईँले यहाँ कुनै अप्सन हुँदैन। अब पहिला पहिला हुन्थ्यो, तपाईँ केही अप्सन हुन्थ्यो, केही विकल्पहरू हुन्थ्यो होला होइन, तर अब त्यो हुँदैन गाइस चाहिँ। अब चाहिँ तपाईँले टाइममा चाहिँ बायोमेट्रिक गर्न जानुपर्ने हुन्छ। यदि जानु भएन भने तपाईँलाई चाहिँ त्यसले चाहिँ प्रब्लममा पार्न सक्छ, समस्यामा पार्न सक्छ। अनि अर्को कुरा भनेको गाइज, तपाईँको टिआरसी कार्डमा यदि तपाईँले रुमहरू सर्नु भएको छ होइन, एक ठाउँमा पहिला एक ठाउँबाट हाउसिङ अथोरिटी एप्लाई गर्नुभएको छ र तपाईँले रुम सर्नुभयो भने चाहिँ तपाईँले चाहिँ टिआरसी कार्डमा चाहिँ आफ्नो एड्रेस अपडेट गर्नुपर्ने छ, त्यो पनि टाइममा अपडेट गर्नु होला, त्यसले पनि तपाईँलाई समस्या पार्न सक्छ। माल्टाले थर्ड कन्ट्री नेसनहरूको लागि चाहिँ नयाँ नयाँ रुल्सहरू प्रशोधन किन गरिरहेको, संशोधन किन गरिरहेको छ भन्दाखेरि गाइज, किनभने पहिला माल्टामा चाहिँ काम गर्ने मान्छेहरू एकदमै कम थियो होइन, काम गर्ने मान्छेको अभाव एकदम धेरै थियो। त्यही भएर यति धेरै मान्छे, यति धेरै एसियन कन्ट्रीको मान्छेहरू, थर्ड कन्ट्री नेसनको मान्छेहरू चाहिँ यति भित्राइयो होइन, जो पाइ त्यही भित्राइयो, काम गर्न सक्ने पनि भित्राइयो, काम गर्न नसक्ने पनि भित्राइयो होइन। त्यसको कारणले चाहिँ माल्टामा चाहिँ एसियन कामदारहरू धेरै भयो र एसियन कामदारहरू धेरै भइसकेपछि माल्टाको कामदारहरू, माल्टिज कामदारहरू अथवा युरोपियन कामदारहरूले काम खोज्न अन्तै जान थाले, देश छोडेर अन्तै काम गर्न जान थाले। त्यही भएर चाहिँ माल्टिज गभर्मेन्टले चाहिँ मेन प्राथमिकतामा चाहिँ माल्टिज कामदार र युरोपियन कामदारलाई बढी दिने भयो र थर्ड कन्ट्री नेसनको कामदारहरूलाई चाहिँ फिल्टर गर्दै राम्रो राम्रो मात्रै, राम्रो र दक्ष कामदारलाई मात्रै राख्ने र भित्राउने भनेर चाहिँ स्किल पासको अवधारणा ल्यायो र स्किल पासको लागू गर्यो गाइस। स्किल पासको लागू गरिसकेपछि जसले स्किल पास गर्न सक्ने उनीहरूले मात्रै एप्लाई गर्न पाउने भयो, जसले स्किल पास गर्न सक्ने उनीहरूले मात्रै हस्पिटालिटी सेक्टरमा चाहिँ काम गर्न पाउने भयो। अझै पनि थर्ड कन्ट्री नेसनहरूले चाहिँ अझै पनि लापरवाहीका साथ काम गरिरहेको छ यहाँ होइन। यहाँको रुल्सहरू चाहिँ अलिकति प्राथमिकता दिएको छैन, लापरवाही गरिरहेको छ। यस्तै कुनै सानो सानो मिस्टेक भेट्दा पनि उनीहरूले अब देशबाट निकाल्ने र डिपोर्ट गर्ने यिनीहरू नयाँ नीति सुरु भइसकेको छ गाइस। तपाईँहरू सचेत रहनुहोला, आफ्नो सबै डकुमेन्टलाई चाहिँ भ्यालिड राख्नुहोला, आफू सबै लिगल्ली रहनुहोला गाइस चाहिँ। त्यसै यदि तपाईँको सबै डकुमेन्ट भ्यालिड छ र तपाईँ लिगल हुनुहुन्छ भने कसैले यहाँ कुनै पनि कानुनले तपाईँलाई केही गर्न सक्दैन गाइस। त्यसैले तपाईँ आफ्नो सेफ साइड बनाइहाल्नु होला। टाइममा चाहिँ रिन्यू गर्नुपर्ने, टाइममा चाहिँ के गर्नुपर्ने होइन, भ्याट तिर्नुपर्ने, के गर्नुपर्ने हो त्यो टाइममा गर्नु होला गाइस चाहिँ। यहाँ चाहिँ नयाँ नयाँ रुल्सहरू आइरहन्छ। अब 2026देखि सायद स्किल पास पनि अब सबै प्रोफेसनको मान्छेले गर्नुपर्छ भन्ने जुन छ, 2026देखि लागू हुने भन्ने कुरा छ, सायद त्यो लागू हुन्छ होला। यदि तपाईँलाई स्किल पासको कुनै पनि भिडियो, स्किल पासको क्वेसन आन्सरदेखि लिएर सबै कुराहरूको जानकारी पाउनु छ भने तपाईँ मेरो भिडियोको, मेरो प्रोफाइलमा गएर तपाईँले प्रोफाइलमा गएर भिडियोमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ क्वेसन आन्सरदेखि लिएर सबै कुराहरू स्किल पास सम्बन्धी तपाईँले जानकारी पाउन सक्नुहुन्छ गाइस। भन्दै आजको भिडियो यति नै। See you on next video. Thank you so much.